नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दार्जिलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाको पक्षबाट र आज हामी दार्जिलिङ जिल्लापाल कहाँ जिल्लापाललाई एउटा याददाश्त पत्र दिन आएका थियौँ। तपाईँहरू सबैलाई सर्वविदितै भएको कुरो हो, पहाडमा जतिवटा पनि स्किमहरू भइरहेको छ, सरकारी योजनाहरू भइरहेको छ, जस्तो जलजीवन मिसनहरू, हामीले मिडिया मार्फत पनि र स्वयं भिजिट गर्दाखेरि कतिवटा ठाउँमा देखिरहेछौँ कि प्रचुर मात्रामा त्यहाँ भ्रष्टाचार गडबडी भइरहेको छ। हाम्रो देखाइ हाम्रो बुझाइ कस्तो छ भने जिटिए र जिटिए अधीनस्थ जतिवटा विभागहरू छ, इन्जिनियरहरू छ, उहाँहरूले पनि यो कतिवटा कुरोमा एकदमै हेलचेक्राइ गरिरहेको छ। र हामीले जिल्लापाललाई यही कुरा पत्रमा लिखित रूपमा हामीले र मौखिक रूपमा पनि उहाँलाई जनाएका छौँ, जति पनि अन्य गडबडी भइरहेको छ, भ्रष्टाचारको कुराहरू उजागर हुँदैछ, तपाईँ स्वयंले पनि यो माथि निगरानी राखिदिनुहोस् भन्ने कुरा हामीले जिल्लापाल कहाँ उहाँलाई हामीले अनुरोध गरेका छौँ र याददाश्त पत्र पनि बुझाएका छौँ। र भारतीय जनता पार्टी पक्षबाट हामी सम्पूर्ण दार्जिलिङ, कालेबुङ सम्पूर्ण जनतालाई यही आह्वान गर्न चाहन्छौँ कि जतिवटा ठाउँमा तपाईँहरूको घर घर आज केन्द्र सरकारले पहाडको निम्ति 1200 करोडभन्दा अधिक बजेट पानीको लागि भनेर सेङ्सन गरेको छ र त्यो पैसा तपाईँ हाम्रो प्रत्येक जनताको, प्रत्येक गरिब निम्खा मानिसहरूको र कुनै पनि गाउँमा कुनै पनि ठाउँमा त्यो खालको गडबडी हुँदैछ, भ्रष्टाचार हुँदैछ, आँखाको गडबडी हुँदैछ भने तपाईँहरूले सोझै मिडिया मार्फत अथवा भारतीय जनता पार्टीसँग सोझै सम्पर्क राख्न पनि सक्नुहुन्छ अथवा मिडिया मार्फत पनि तपाईँहरूले यो कुरोको खुलेर विरोध गर्न सक्नुहुन्छ। किनभने यो घरिघरि आउँदैन, अब एकचोटि सरकारले दियो घरिघरि जलजीवन के अरे हर घर जल योजना आउँदैन। अस्ति मात्रै पनि म स्वयंले एउटा बालासनको पानीको विषयमा बोलेको थिएँ, सायद तपाईँहरूले देख्नुभयो होला। यो खालको पहाडैभरि आज पहाडको व्यवस्थामा जे नै कुरो गरे पनि, कसरी बातचित गरे पनि उहाँहरूले गरिरहेको भ्रष्टाचार उदाङ्ग भइरहेको छ। जनसाधारणले खुल्ला रूपमा ती भ्रष्टाचार गरेको कुराहरू उजागर गरिरहेको छ र देखिरहेको छ। यो खालको भ्रष्टाचार झट्ट बन्द हुनुपर्छ भन्ने भारतीय जनता पार्टीको माग मात्रै होइन, यो माथि हामीले एउटा अभियानै हामीले चलाएका छौँ। अस्ति मात्रै कालेबुङमा पनि यही विषय लिएर पोस्टरिङहरू गरियो, जिल्लापाललाई ज्ञापन पत्र बुझाउने कामहरू भयो। कतिवटा हामीले भेटेको जुन प्रकारको गडबडी छ ठाउँ ठाउँमा जुन प्रोजेक्टहरूमा विभागको पक्षबाट पनि र ठेकेदार जुन जुन कम्पनी जुन जुन एजेन्सीहरूले काम गर्दैछ, जसले नेग्लिजेन्सी गर्दैछ त्यसको रिपोर्ट जिल्ला समितिले पनि हामीले पनि आफै माथि दिल्लीका हामीले पनि पठाउने कार्य गर्छौँ।